प्रेस विज्ञप्ति वाचनको कार्यक्रम रहेको छ र यो प्रेस विज्ञप्ति वाचन गर्नको लागि यस विद्यालयका प्रमुख एवं प्राचार्य राजकुमार राईज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक विकास सामुनिक राईज्यू। यस पत्रकार सम्मेलनका आदरणीय अध्यक्ष श्री खड्ग शमशेर लिम्बूज्यू, डिपो आदर्श बहुमुखी क्याम्पस एवं डिपो माध्यमिक विद्यालयका श्रद्धेय अध्यक्ष क्याप्टेन अमरबहादुर लिम्बू सर, विद्यालय व्यवस्थापन समितिका सदस्य एवं निर्माण तथा मर्मत सम्भार उपसमितिका संयोजक श्री हर्कराज राईज्यू, त्यस्तै विद्यालय व्यवस्थापन समितिका सदस्य एवं शिक्षा उपसमितिका संयोजक श्री सूर्य प्रकाश पन्धारज्यू, यस पत्रकार सम्मेलनमा उपस्थित सुनसरी जिल्ला पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष श्री जनक ऋषि राईज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, हामी यो एकदमै महत्त्वपूर्ण प्रतियोगिता लिएर यहाँहरूमाझ पुनः उपस्थित भएका छौँ। यो हाम्रो पत्रकार सम्मेलन यस डिपो सभा हलभित्र हामीले हरेक वर्ष निरन्तर सञ्चालन गर्दै आइरहेको छौँ र विशेष गरी यो प्रतियोगिता हाम्रो विद्यालयको लागि एकदमै महत्त्वपूर्ण छ। त्यसो हुँदाखेरि पनि हामीलाई आजको यस पत्रकार सम्मेलनमा यहाँहरू उपस्थित भएर हाम्रो यो एउटा पुण्य कामको लागि तपाईँहरूलाई हौसला र प्रेरणा दिनुभइरहेको छ। र म समयलाई ख्याल गर्दै म विशेषतः हाम्रो प्रेस विज्ञप्तिमा उल्लेखित कुराहरू यहाँहरू सब समक्ष राख्ने अनुमति चाहन्छु। प्रतियोगिताको नाम रहेको छ चौथो अन्तर school Major Shrawan Kumar Limbu Memorial Depot Basketball Running Cup 2082। उद्देश्य एकमा कक्षा 10 सम्मका विद्यार्थीहरूभित्र रहेको असीमित प्रतिभालाई बास्केटबल जस्तो महत्त्वपूर्ण खेलद्वारा प्रस्फुटन गर्न। दुई, यस धरान उपमहानगरपालिकाभित्रका स्कुलहरूबीच आपसी सद्भाव कायम राख्न तथा सम्बन्ध विस्तार गर्न। तिन, सातौँ राष्ट्रिय खेलकुद अन्तर्गत बास्केटबल प्रतियोगिता तथा पाँचौँ कोशी प्रदेश स्तरीय खुल्ला बास्केटबल प्रतियोगिता डिपो स्कुलको बास्केटबल मैदानमा सम्पन्न भएकोले बास्केटबल खेलको विकासमा सहयोग पुर्याउन। Depot School first inter school under 17 national basketball champion बनेको, जसको फाइनल खेल कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो, जुन भ्याली बाहिरको स्कुलहरूको लागि असम्भव थियो। यो गौरवपूर्ण जितको निरन्तरताको लागि यस क्षेत्रमा बास्केटबल खेलको विकास गर्न। प्रतियोगिता उहाँको नाममा नै आयोजना किन गर्ने? एकमा यस विद्यालयको इतिहासमा सबैभन्दा लामो समय 15 वर्ष विद्यालय व्यवस्थापन समितिको वरिष्ठ सल्लाहकारको रूपमा कार्य गर्नुभएको र उक्त मिति 2000 विक्रम सम्वत 47 सालदेखि 2062 सालसम्म। दुई, डिपो सार्वजनिक शैक्षिक गुठीको संस्थापक अध्यक्ष भई 19 वर्ष कार्यरत रहनुभएको विक्रम सम्वत 2059देखि 2078सम्म। तिन, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा 16 वर्ष कार्यरत रहनुभएको विक्रम सम्वत 2062देखि 2068 सालसम्म। चार, स्वर्गीय मेजर श्रवणकुमार लिम्बूको नेतृत्वमा विद्यालयले निरन्तर विकास गरिरहेको, जस्तै 10+2मा स्तर वृद्धि गरिएको तथा डिपो आदर्श बहुमुखी क्याम्पस समेत सञ्चालन गरिएको अवस्थामा कोरोना महामारीमा परी कार्यरत अवस्थामा नै मिति 2078 साल श्रावण 15 गते अचानक उहाँको निधन भएकोले उहाँको पुण्य स्मृतिमा यही मिति 2082 साल श्रावण 15 गतेदेखि 19 गतेसम्म यो प्रतियोगिता सञ्चालन गर्ने भएको छ। 5. स्वर्गीय मेजर श्रवण लिम्बूको परिवारबाट श्री सुधीर लिम्बूद्वारा मुख्य प्रायोजन गरिएको र प्रथम पुरस्कारको राशि छ। प्रथम पुरस्कार 20,000 ट्रफी, मेडल र प्रमाणपत्र, दोस्रो पुरस्कार 10,000 ट्रफी, मेडल तथा प्रमाणपत्र,
500, दोस्रो पुरस्कार 500।
10,500। मोस्ट भ्यालुएबल प्लेयर ट्रफी तथा प्रमाणपत्र, हाई स्कोरर ट्रफी तथा प्रमाणपत्र र राइजिङ प्लेयर ट्रफी र प्रमाणपत्र। संयोजन धरान बास्केटबल सङ्घ, सुनसरी बास्केटबल सङ्घ, आयोजक श्री डिपो मावि, संयोजक श्री खड्ग शमशेर लिम्बू। धन्यवाद।
धन्यवाद विद्यालयका प्राचार्य, यस प्रतियोगिता आयोजक समिति सदस्य राजकुमार राईज्यूलाई उहाँले विज्ञप्ति वाचन गरिसक्नु भएको छ। र अब भने सञ्चारकर्मी महानुभावहरूमा यो प्रतियोगिता सम्बन्धी कार्यक्रम सम्बन्धी केही जिज्ञासाहरू भए फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदैछु। असार 15 गतेदेखि, साउन 15 गतेदेखि 19 गतेसम्म यहाँ विज्ञप्तिमा पनि छ।
कतिवटा टिम चाहिँ सहभागी हुने
16वटा टिमलाई मात्रै हामीले सहभागिता गराउनेछौँ। हामीले तोकिएको समयभित्र जसले पहिला इन्ट्री गर्नुहुन्छ उहाँहरूलाई नै पहिलो प्राथमिकता चाहिँ हामीले दिने जानकारी गराउँदछौँ।
नकआउट हो।
नकआउट
यो पुरस्कार राशि अनुसार धेरै भएन? 3000 छ त पुरस्कार राशि, थोरै छ त।
भनौँ, धेरै होइन, यो थोरै नै हो अझै पनि, किनभने प्रतियोगिता आयोजना गर्नको लागि यो पुरस्कार राशि मात्रै होइन, यसमा धेरै व्यवस्थापनमा सबैभन्दा धेरै खर्च हुने म यहाँहरूलाई जानकारी गर्दछु।
राशि थोरै भयो नि त।
यो पुरस्कार राशि धेरै होइन र इन्ट्री फी पनि धेरै होइन, चाहिँ निकै नै लागत लाग्छ व्यवस्थापनका लागि। यो हामीले यो पुरस्कार राशि चाहिँ हामीले खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि मात्रै चाहिँ एउटा टोकन मनी, किनकि खेल प्रतियोगिता जितिसकेपछि कम्तीमा पनि उनीहरूले रिफ्रेसमेन्टहरू गर्न केही रकम पाओस् होइन। कोही बेला भने जस्तो कलेजले प्रोभाइड गर्न नसक्ने पनि हुन्छ र विद्यार्थीले आफूले चाहे जस्तो खेलाडीले गर्न सकोस् भनेर पनि उहाँहरूलाई रिफ्रेसमेन्ट हुन्छ भनेर यो तोकिएको रकम हो। यो पुरस्कार रकम पनि खासै ठुलो होइन र इन्ट्री फी पनि चाहिँ कार्यक्रम आयोजनाको खर्च हेरी खासै धेरै होइन।
यो।
बजेट कति हो स्पोन्सरहरूको?
बजेट स्पोन्सरहरू सर, बजेटहरूको विषयमा अलिकति
अनुमानित बजेट चाहिँ हाम्रो लगभग 2,50,000।
स्पोन्सरहरूको।
स्पोन्सर त एकदम मुख्य मान्छे नै हुनुहुन्छ,
स्पोन्सर भन्दा पनि
प्रेस विज्ञप्तिमै छ।
सहकार्य हामीले उहाँको परिवारसँगै गरिरहेछौँ। अब स्पोन्सर भन्दा पनि उहाँलाई भर्खरै हामीमाझ दिवंगत मेजर श्रवणकुमार लिम्बूज्यूको छोरा सुधीर लिम्बूज्यूको उहाँ उपस्थिति रहेको छ यहाँ। उहाँ यस विद्यालयका IT प्रमुख पनि हुन्छ सुधीर लिम्बू, उहाँलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसलाई स्पोन्सर भन्दा पनि सहकार्यको रूपमा बुझिदिनु होला। विद्यालयले पनि एउटा उहाँलाई कसरी सम्झिने, उहाँलाई कसरी सम्मान गर्ने भन्ने विषयमा सोचिरहेको अवस्थामा परिवारले पनि चाहिँ यो प्रस्तावलाई सहकार्य गर्न तयार भएकोले विशेष सहयोगी भने पनि सहकार्य भने पनि उहाँकै परिवार रहेको म यहाँहरूलाई जानकारी गराउँदछु।
स्वर्गीय मेजर श्रवणकुमार लिम्बूको स्मृतिमा हामीले यो हरेक वर्ष यो बास्केटबल प्रतियोगिता सञ्चालन गर्दै आएका छौँ।
म किन 15 गते नै सुरुवात भन्ने कुरो, विशेष गरेर उहाँ कोरोनाको समयमा उहाँ यही साउन 15 गतेको दिन उहाँ बित्नु भएको थियो कोरोनाकै कारणले। र हामीले त्यही मितिलाई, उहाँको मृत्यु भएको मितिलाई सम्झेर हामीले सुरुवात यही 15 गते हामीले गर्ने गर्दै आएका छौँ। र उहाँ विशेष गरेर हामीले सम्झनै पर्ने व्यक्ति हुनुहुन्छ। उहाँ ब्रिटिस आर्मीमा लामो समय 30-32 वर्षसम्म सर्भिस गर्नुभयो। उहाँले त्यति लामो सर्भिस गर्दाखेरि उहाँको मलाई जहाँसम्म थाहा भयो, हामीभन्दा धेरै सिनियर हुनुहुन्थ्यो र उहाँ जहाँसम्म थाहा भएअनुसार त्यति बेला उहाँ कम्तीमा त्यो बेला अब सन् 1956 सालमा उहाँ भर्ती हुनुभएको रहेछ। अब त्यति बेला एकदमै थोरै मात्र स्कुलहरू सायद नेपालमा इस्टाब्लिस भएको थियो होला, तर पनि उहाँले त्यति बेला एसएलसी पास गरेर जानुभएको रहेछ। त्यति बेलाको एसएलसीहरू सायद अहिलेको पिएचडी भन्दा पनि धेरै महत्त्व हुन्थ्यो र त्यति बेला त्यसो भएको हुनाले उहाँलाई चाहिँ नि विशेष इङ्ग्लिस बोल्नु सक्ने, प्रभाव पार्न सक्ने भएकोले उहाँ धेरै लामो समयसम्म चाहिँ जिएमपी अथवा गोर्खा मिलिट्री पुलिस, त्यो गोराहरूसँग मिसिएर काम गर्नु पर्थ्यो, मिलिट्री पुलिस गोराहरूसँग, र उहाँ धेरै समयसम्म त्यहाँ रहनुभयो। त्यो बितेपछि पछि त्यो टुट्यो। त्यो त्यति बेला त्यहाँबाट डग कम्पनीमा पोस्टिङ हुनुभयो र त्यसपछि चाहिँ नि यो हामीले ब्रिटिस आर्मीमा रहँदा जुनसुकै आर्मीमा होला, कुनै पनि काम पोस्ट लिनुभन्दा पहिले त्यसको कोर्स गर्नुपर्ने हुन्छ अथवा त्यसको हामीलाई पहिले नै त्यसको के अरे ट्रेनिङ दिन्छ। उहाँ चाहिँ यो क्वार्टर मास्टर साइड, विशेष गरेर कम्पनी क्वार्टर मास्टरहरूलाई ट्रेनिङ दिनेमा लामो समय बस्नुभयो। अनि अफिसर ऱ्याङ्कमा उहाँ पदोन्नति भइसकेपछि चाहिँ शिक्षा साइडमा ब्रिगेड गोर्खासको एउटा शिक्षा साइड हेर्ने चाहिँ 28 एसी अथवा 28 आर्मी एजुकेसन कोर भन्थ्यो, त्यहाँ कार्यरत रहनुभयो र लामो समयसम्म उहाँले शैक्षिक क्षेत्रमै काम गर्नुभयो उहाँ आर्मीमा रहँदा पनि। र पछि गोर्खा मेजर हुनुभयो। गोर्खा मेजर भइसकेपछि चाहिँ उहाँले यो हाम्रो एउटा पत्रिका थियो, पर्वते भन्ने पत्रिका मासिक चल्थ्यो, त्यो पत्रिकाको एडिटरको रूपमा उहाँले काम गर्नुभयो। र त्यसपछि झन्डै 30-32 वर्ष जागिर खाएर उहाँ रिटायर भएर पनि नेपालमा आएर उहाँले वेलफेयर अफिसरको काम गर्नुभयो। त्यसपछि उहाँ एआरओ हुनुभयो, एरिया रिक्रुटिङ अफिसरको काम गर्नुभयो। त्यहाँबाट रिटायर भएपछि लगभग सिङ्गो अघि तपाईँहरूले यो के अरे अघि सुनिहाल्नुभयो, उहाँले यो स्कुललाई, यो विद्यालयलाई उहाँले साथ सहयोग गर्नुभयो। उहाँले सिएसमा धेरै लामो सेवा गर्नुभएको थियो र उहाँको इन्ट्रेस्ट पनि हो। उहाँ वास्तवमा उहाँले राजनीतिक क्षेत्रमा पनि यो राष्ट्रिय जनमुक्ति पार्टीमा सह-अध्यक्षसम्म
के गर्नुहुन्छ? के गर्नुहुन्छ?
को अभिभारा सम्हाल्नुभयो र उहाँ
अब मिटिङमा के हो?
साँच्ची नै भन्ने हो भने सामान्य अन्यको लाहुरे जस्तो होइन, उहाँ एकदमै अध्ययनशील हुनुहुन्थ्यो र उहाँले धेरै ज्ञान राख्नुहुन्थ्यो, विशेष गरेर विश्वमा के भइराखेको छ भनेर राजनीतिक क्षेत्रमा हरेक क्षेत्रमा उहाँले ज्ञान राख्नुहुन्थ्यो।
एउटा काम थियो भनेर सिकाइदिनु कि गर्नुहोस् न।
तर आज हामी माझ हुनुहुन्न। जे होस्, यो विद्यालयलाई यहाँसम्म आउनुमा अघि पनि चर्चा भयो, यहाँसम्म ल्याइ पुर्याउनुमा उहाँको ठुलो योगदान रहेको छ। र त्यसो भएकोले उहाँ यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत यो डिपो आदर्श बहुमुखी क्याम्पसको अध्यक्ष, उहाँले यो के अरे सार्वजनिक शैक्षिक गुठी, डिपो सार्वजनिक शैक्षिक गुठीको पनि चेयरम्यान गर्नुभयो। यसरी चाहिँ नि उहाँले यहाँ सेवा गर्दाखेरि उहाँले यो स्कुललाई यहाँ क्याम्पससम्म पनि उहाँले डिपो आदर्श बहुमुखी क्याम्पस पनि उहाँले यहाँसम्म स्तरोन्नति गर्नुभयो र यो हामी कदापि बिर्सने छैनौँ र हामी यसलाई सम्झनेछौँ। कसरी सम्झने भन्दाखेरि अघि नै कुरो भयो, उहाँको परिवारसँग हामी सल्लाह गरेर उहाँको परिवारसँग मिलेर अहिलेसम्म हामीले यो उहाँको स्मृतिमा एउटा बास्केटबल टुर्नामेन्ट सञ्चालन गरिरहेका छौँ। यो मलाई लाग्छ यसले निरन्तरता दिइरहनेछ भन्ने, तर यसको विशेष इन्डोमेन्ट फन्ड चाहिँ छैन, तर हामी हरेक साल बैठक बसेर फेरि उहाँहरूसँग आर्थिक रूपले पनि उहाँको के अरे परिवारसँगै हामीले साझा रूपमा यो आर्थिक सङ्कलन गरेर हामीले यो सञ्चालन गर्दै आएका छौँ। र अब यो यति भन्दै गर्दाखेरि यहाँहरूलाई म पत्रकार मित्रहरूलाई विशेष गरेर के अनुरोध गर्छु भने यसको प्रचार प्रसार लगायत हामी डिपो विद्यालयलाई पनि विद्यालयको पनि जोडिनु आउँछ। यहाँहरूले मलाई आशा छ हामीले सोचे जस्तो भने जस्तो यहाँहरूले मिलाएर कसरी हुन्छ प्रचार प्रसार गरिदिनु होला भन्ने म यहाँहरूलाई निवेदन पनि गर्दै र मेरो भनाइ अहिलेलाई यहीँ अन्त गर्न चाहेँ। धन्यवाद।
पन्ध्याकज्यूले दिवंगत मेजर श्रवणकुमारको विषयमा अझ धेरै प्रश्न पारिदिइसक्नु भएको छ। प्रतियोगिताका संयोजक एवं डिपो स्कुल व्यवस्थापन समितिका सदस्य खड्क शमशेर लिम्बूज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
हामीले यो प्रतियोगिता चाहिँ सञ्चालन गर्दैछौँ भन्ने विषयमा अघि नै यहाँ कुरा आइसकेको छ। उहाँको कामको योगदानलाई स्मरण गर्दै हामीले चाहिँ सालिन्दा यो प्रतियोगिता चाहिँ गर्ने गरिरहेका छौँ। त्यस कारणले अब एक्लैले प्रोग्राम कहिले पनि सफल हुँदैन, हामी सबै मिलेर त्यो कामलाई चाहिँ हामीले सफलतापूर्वक सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसकारण म के अनुरोध गर्छु भने पत्रकार बन्धुहरूले चाहिँ यो विषयलाई होइन यसको तालिका, यसको नियमहरू एकदमै तपाईँहरूको शब्दमा सम्प्रेषण गरेर कुना कप्चामा पुर्याएर चाहिँ समयमै यसलाई हामीले सञ्चालन गर्ने तरिकाले हजुरले चाहिँ सम्प्रेषण गरिदिनु होला। र आजको यो पत्रकार सम्मेलन आउनुभएको सबैलाई, सबै यहाँ बसेको सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो प्रोग्राम पनि यहीँ समाप्त भएको घोषणा गर्दछु।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।